हेलो, गुड मर्निङ साथीहरू। आज शनिबारको दिन हाम्रो छुट्टी थियो अनि हाम्रो चाहिँ एक बोरा बोतल भएको थियो। शनिबारको दिन छुट्टी नै हो, टक्क लगाएर बेच्न जाऊँ भनेर जाँदैछौँ हामी चाहिँ। म चाहिँ यो भइगयो होइन, साथीहरू दुईजना अगाडि पुग्दैछ। बिचराहरूलाई कति गाह्रो भइरह होला, केटाहरूलाई जे होस् खुवाउनुपर्छ आज तर। जाँदैछौँ अहिले चाहिँ ठ्याक्क लगाएर जेब्रा क्रसिङ पुग्यौँ हामी चाहिँ होइन। जेब्रा क्रसिङमा चाहिँ ध्यान दिएर काट्नुपर्छ है। यहाँ चाहिँ अलिक सेफ्टी त सेफ्टी नै हुन्छ, त्यही पनि आफ्नो ज्यान त जोगाउनु पऱ्यो। आइपुग्यो मार्केट अगाडि छौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ मार्केट चाहिँ यहाँबाट भित्र छिरेपछि। अनि यो लिफ्ट जस्तो चाहिँ यो चाहिँ भित्र छिर्ने बाटो। यहाँ चाहिँ दुईजनाभन्दा बेसी छिर्नु मिल्दैन। दुईजनाभन्दा बेसी छिर्यो भने यहाँ चाहिँ यो चाहिँ अड्किन्छ। त्यही भएर म चाहिँ कुरिरहेको छु, साथीहरू चाहिँ भित्र छिरिसक्यो। अब मेरो पालो, म पनि छिर्दैछु। देख्न सक्नुहुन्छ भित्र। ल अब कस्तो तातो छ भित्र चाहिँ, बाहिर यति चिसो हुन्छ कि भित्र आएपछि पुरै तातो हुन्छ, मार्केट न्यानो हुन्छ है। अनि हामी चाहिँ पेनीमा जाँदैछौँ। पेनीमा हुन्छ रिसाइकल गर्ने ठाउँ चाहिँ। ठ्याक्क लगाएर पेनी मार्केट यो भएको। भित्र यहाँ सामान किन्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। ल यहाँ त नेपाली ब्रदरहरू पनि रहेछ। ल नेपाली ब्रदरहरू पनि भेट्यो, उनीहरू पनि बोतल बेच्दै रहेछ होइन। हामी पनि अब लाइन बस्दैछौँ। ल हाम्रो पालो आयो, अब चाहिँ हाम्रो पालो आयो बोतल हाल्ने। दाइले हाल्दैछ बोतल, हामी चाहिँ खोल्दै दिँदै म चाहिँ एकछिनको लागि भिडियो बनाउँदैछु। यसरी बोतल हालेपछि दुईवटा बोतलको 1 रुपियाँ आयो रोमानियन, नेपाली 33-34 रुपियाँ आयो। त्यही हो, अब 10वटा बोतल बेच्यो भने 5 रुपियाँ आउँछ, 20वटा बोतल बेच्यो भने 10 रुपियाँ आउँछ। बोतल बेचेरै पैसा कमाउँछ रोमानियामा चाहिँ, तपाईँले पनि गर्न सक्नुहुन्छ।